IME bank, सबैका लागि ब्याङ्क।
मजुवा देउरालीका पूर्णबहादुर अधिकारी हरेक दिन गोरखकाली रबर उद्योगमा आउँछन्। उद्योग बन्द भएको त 11 वर्ष भइसक्यो। उनले अवकाश पाएको पनि 7 वर्ष भइसक्यो। हिजोआज उनी टायर बनाउन होइन, आफ्ना बाख्रा चराउनलाई उद्योगभित्र आउँछन्। उनलाई यो उद्योगको औधी माया लाग्छ। बाख्रा चराउन आउँदा पनि उद्योगभित्र बढेको झाडी र बुट्यानहरू फाँडिरहन्छन्। पहिला यहाँ तपाईँ टायर बनाउन आउनुहुन्थ्यो।
म अहिले बाख्रा चराउन आउनु पऱ्यो।
यो उद्योगमा छिर्दा चाहिँ के सम्झिनुहुन्छ तपाईँ?
उद्योग नरमाइलो लाग्छ नि। मेरो एक जुनी नै यहीँ गइसक्यो। तपाईँको 23 वर्ष जागिर खाएर 23 थाहै भएको 23 वर्ष भने 26 27 वर्ष खाएँ।
ए, उपदानमा कति पैसा आयो?
मेरो 32-33 लाख रुपियाँ आएको थियो सबै थोक गरेर।
ए, यो चाहिँ अस्ति 75 सालको कुरा।
हजुर हजुर,
अहिले फेरि उद्योग चलाउने कुरा सुन्नुभयो?
अलिअलि हल्ला सुनेको छु, खुसी लाग्यो, चल्दै हुन्थ्यो जस्तो लाग्छ। हामीले नभने पनि छोरा नातिले अब यताउता सहर बजार अलिक बजारहरू पनि अलिकति हुन्थ्यो। अब केही छैन यहाँ त, बजारमा गयो भने केही छैन, सामसुम्मी छ, गाउँतिर पनि सामसुम्मी छ, केही छैन, चहल पहल केही छैन।
मोगलिनबाट पोखरातिर 10 किलोमिटर अगाडि गएपछि आइपुग्छ तनहुँको आँबुखैरेनी बजार। यही बजारदेखि उत्तरतिर 1 किलोमिटर टाढा गोर्खाको मजुवा देउरालीमा पर्छ गोरखकाली रबर उद्योग। यही उद्योगका कारण कुनै बेला आँबुखैरेनी बजार निकै गुलजार थियो।
पहिला त धेरै खैरेनी बजार त्यस्तो चहल पहल थियो, यहाँ कोठा भाडा खोज्दैन पाइन्थेन, राम्रो थियो पहिला त। अब अहिले चाहिँ
ए, कतिजना काम गर्नुहुन्थ्यो तपाईँहरू?
मेरो सेक्सनमा त हामी 23-24 जना थियौँ।
के हो तपाईँहरूको काम चाहिँ के हुन्थ्यो?
मैले चाहिँ सिधै ट्युब निकाल्थेँ, मैले चाहिँ ट्युबको होइन भित्रको म चाहिँ त्यो शाखा थिएँ।
त्यो टायरको भित्रको? ए,
त्यहाँ कहिले त्यहाँ हाम्रो त्यहाँ बिल्डिङभित्र त्यो 104 भन्ने बिल्डिङ हुन्छ, कहिले ओपन मिल चलाउनु पर्थ्यो, कहिले ओपन मिल चलाएर ट्युब निकाल्यो, त्यहाँ पकाउने 3 सिफ्टसम्म के अरे होल नाइटसम्म गरिरहेको थियो रातभरि।
रातभरि?
6 बजी धेरै काम बजारले उत्पादन माग बढी आयो भनेर 6 बजे बिहान 6 बजीबाट भोलिपल्ट 6 बजीसम्म गरिन्थ्यो कन्टिन्यू।
ए, के धेरै काम परेर? कन्टिन्यू?
बिचमा बेलुका 6 बजे अर्को चेनहरू आउँथ्यो, अर्को सिपवाला, त्यहाँदेखि बिहान 6 बजे 12-12 घन्टा।
ए ए, त्यति बेला चाहिँ बहुत रमाइलो थियो होला है उद्योग।
अनि यहाँ त धेरै चलपल थियो, यो सब झिलिमिली सबै। अब चाहिँ तपाईँको साहा बेलुका बेलुका त्यहाँदेखि पालो पालो गरेर यसो टेम्पो गर्न हिँडिन्थ्यो साहा साहामा।
तपाईँ यहाँको लोकल पनि हो मान्छे?
म लोकल नै हो।
यो उद्योग खुल्ला ताकाको चाहिँ कस्तो थियो त?
यो उद्योग खोल्दा यहाँ जहाँ पुरा फाँट थियो, पुरै खेती थियो, खेती लाउँथ्यो। मेरो मात्रै 36 रोपनी जग्गा पुरा यहाँ तल र यहाँ घरै उ त्यहाँ माथि घरै मेरो हो, अधिग्रहण परेको।
ए
यहाँ तपाईँको त पुरा चाहिँ धान तोरी मकै प्रशस्त मास हुन्थ्यो यहाँ, मकै र मास तोरी। घैया चाहिँ हामीहरू माथि माथि लाउँथ्यौँ, अब यहाँ चाहिँ मकै र तोरी मास लाउँथ्यौँ। पुरा फाँट थियो, बस्ती थिएन यहाँ, दुई चारवटा घर मात्रै फाटाफुट्टो थियो यता, अरू सबै गाउँमा माथि बस्ती थियो।
अनि गोरखकाली टायर उद्योग खुल्ने भयो अरे भन्ने हल्ला चल्यो होला।
चल्यो त तपाईँको 41 39 सालतिर त्यस्तो आयो टायर। पहिला चाहिँ हरिनारायण मल्ल भन्ने आउनुभएको थियो जेम साहब भएर, उहाँ आएर अधिग्रहण गरे हो।
ए
त्यहाँदेखि उहाँले चाहिँ केही यो के अरे जुन यो मेसिन इरेक्सनको बेला भनौँ, यो जोड्ने बेला चानी चोर आउने बेला चाहिँ हरिनारायण मल्ल साहब हुनुहुन्थ्यो इन्जिनियर।
ए
त्यहाँबाट पछि अब सुरु हुन थालेपछि त्यहाँ चाहिँ के ठकुरी आउनुभयो कि उहाँले चलाउनु भयो। त्यहाँपछि त्यहाँ को को धेरै आइसक्यो त्यहाँ, धेरै भयो।
धेरै भयो। पछि पछि त एकदम धेरै, एक एक वर्षमा फेरिन्थ्यो।
एकै वर्ष 6-6 महिना नि फेरि है। राम्रो गरेर चाहिँ जेन सुरुवात चाहिँ हरिनारायण मल्लले गरे हो।
कति सालसम्म चाहिँ एकदम राम्रोसँग चल्यो?
तपाईँको यो 64-65सम्म राम्रै चलेको थियो,
ए, द्वन्द्वकालमा पनि चल्यो?
चलेको थियो।
ए
तपाईँको यहाँ उत्पादन पुऱ्याउन सकेको थिएन। तपाईँको भित्र यो गोदाम हो यो है, यहाँ टायर नाटेर बाहिर राखिन्थ्यो यहाँ पुरा, यो यहाँबाट लोडिङ हुन्थ्यो गाडी, पुरा यहाँ टायर हुन्थ्यो भित्र नाटेर।
ए ए
यो चाहिँ गोदाम हो, त्यहाँबाट ठ्याक्क क्युरिङ त्यो भयो, त्यहाँबाट आएर यहाँ बस्थ्यो, यहाँबाट चाहिँ यता लोडिङ गर्ने निकाल्ने, त्यहाँ नाटेर यहाँ राखिन्थ्यो। तपाईँको टायर नै एकदम राम्रो बलियो पनि थियो। ट्युब त तपाईँको एकपल्ट हालेपछि तपाईँको त्यो ट्युब फेर्नै पर्थेन, त्यस्तो ट्युब थियो कि। अहिले इन्डियन ट्युबको तपाईँको 2 केजीको पनि हुन्न, हाम्रो 4 केजी 4.5 केजी ट्युब हुन्थ्यो। तपाईँको अहिले त्यो थिर्नेस हेर्नु न, यति बाक्लो हुन्छ हाम्रो ट्युबको, त्यो राम्रो पुऱ्याउनु सक्दैन। त्यो लङ्गोटी र चाहिँ ट्युब चाहिँ बडो बलियो थियो, टायर पनि बलियो थियो। हामीले तपाईँको जिके के के भन्ने चाहिँ यो होइन
ए अब यो त यो गोर्खा त माओवादी प्रभावित जिल्ला पनि हो होइन?
हजुर।
द्वन्द्वकालमा चाहिँ त्यस्तो केही अप्ठ्यारो भएको थियो कि
केही भएन। यहाँ हाम्रो यसलाई चाहिँ गोर्खाले छँदै छैन, छँदै छैन।
छँदै छैन?
तपाईँको भएन भन्दाखेरि एकपल्ट चाहिँ यसो आर्मी सार्मी बोक्यो भनेर एउटा चाहिँ बस के अरे चाहिँ जलाइदियो हाम्रो यहाँ स्टाफ बोक्ने बस, स्टाफ लिन जाने बेला त्यो पनि सबै झारेर।
ए ए
अरू गोरखालीमा त केही कसैले केही छैन।
छैन है।
हजुर,
भनेको यो बन्द हुन चाहिँ माथि अब
यो माथिल्लो तहको निकायले बन्द गरे। यो तल कर्मचारीले त के गर्ने, तपाईँको चाहिँ ड्युटी 12-12 घन्टा खटेर गरिरहेको थिएँ। अब चाहिँ अलिअलि ओटी खान्थ्यो होला, त्यही हो, काम गरे बापतै खाने भए।
होइन त्यो काम गरेकै भयो नि त्यो त। हो।
अरू त उत्पादन के गर्ने, रमेटर समेटर ल्याउन नसक्ने उ गर्ने भनेर त अब तपाईँको चाहिँ माथिकै हो।
अहिले चाहिँ कतिवटा छ बाख्रा?
मेरो अहिले 10-12 वटा।
10-12।
हजुर, अनि यतै चलाउँदा घर यहीँ हो, यतै जाने बन्छ, यसमा जाम फाँडौँ पनि भन्यौँ।
यतै चराउनुहुन्छ धेरै? ए ए
यहाँ माया लाग्यो, यता अगाडि पनि सबै हामीले फाँडेको हो। त्यहाँ यो यतातिर पनि फाँड्दैछौँ हामी।
हजुर हजुर।
अब हामीलाई माया पनि लाग्यो, उहाँ पनि हाम्रो गोर्खाली स्टाफै हो पहिल्यै भैँसी।
ए ए
हामी माया लाग्छ, हामी दुईजना यसो बाख्रा सेक्छौँ, त्यहाँ चार पाँच
कतिजनासम्म थिए कर्मचारीहरू
हामी पछि लास्ट गर्दा 347जना कतिजना चाहिँ 75 सालमा 247जना कतिजना थियौँ।
अन्तिममा 75 सालमा? ए ए
त्यति 47 त्यति हाराहारीमै थियौँ। पहिला 400 450 कर्मचारी थिएँ।
ए यो कसरी काम, कसले चाहिँ यो स्ट्रक्चर बनाउने, मेसिन ल्याएर हाल्ने काम चाहिँ कसले गरेको यो?
यो एउटा तपाईँको यो ठेकेदार भन्ने चाइनिजकै ठेकेदार भन्ने सिटको कम्पनी भन्ने थियो, उसले ल्याएर जोडेको मेसिन चाहिँ।
ए
त्यहाँ तपाईँको चाहिँ नेपाली इन्जिनियर, त्यहाँ चाहिँ के अरे चाइनिज दुइटै मिलेर त्यो पुरै कामदार चाहिँ तपाईँको चाहिँ थोरै नेपालीहरू थिए, अरू सबै चाइनिजहरू थिए। तपाईँको 100-150 जना चाइनिजहरू थिए। तिनीहरू सिट ल्याएर मेसिन जोडे। त्यहाँ तपाईँको मेसिन जोड्ने, तपाईँको यो काम, यो ब्लक स्लक गर्ने, सबै यो घरहरू बनाउने, सबै यो पिचहरू बाटोहरू बनाउने सबै त्यो सिटको कम्पनीले गरेको।
ए त्यस्तोमा तपाईँहरूले नि काम गर्नुभयो कि सिधै?
हामीले गऱ्यौँ।
ए
त्यो बेला हामीलाई पैसा थोरै दिन्थ्यो, दिनको 34 रुपियाँ 30 रुपियाँ।
ए
सिट चाइनिजले चाहिँ थोरै दिन्थ्यो पैसा। त्यहाँ त्यही 34 रुपियाँ कायम आएर नेपाली अफिसले 34 रुपियाँ लगायो हामीलाई चाहिँ केही वर्ष, तपाईँको थाहै नहुन्जेलसम्म दिनको।
दिनको? ए
त्यहाँ मेरो सुरुको थाहै हुँदाखेरि सुरुको चाहिँ के अरे मेरो तलब विषय त 1100 रुपियाँ थियो।
1100।
हजुर,
ए अनि अन्तिममा छोड्ने बेलामा चाहिँ?
छोड्ने बेला मेरो 23,000 23-24 हजार रुपियाँ थियो।
ए ए उद्योग बन्द भएको 11 वर्ष भइसक्यो। भवनका रङहरू खुइलिसके, झ्यालका सिसा र ढोकाका फलेकहरू झरिसके। जताततै झाडीले ढाकेर दिउँसै हिँड्न पनि डरलाग्दो छ।
भवनभित्र असरल्लै छ टायर बनाउने कच्चा पदार्थ र खिया लागेका मेसिनहरू।
लालीगुराँसको मान्छे अथोरिटी लालीगुराँसको मान्छे। राजसभाको मान्छे हो भनेर चाहिँ त्यसपछि लालीगुराँसको पनि राजसभाकै मान्छे हो, अथवा कुन अथोरिटी चाहिएको भनेर दिएको मान्छे।
मजुवा देउरालीका ईश्वर परियार यही उद्योगको फाइनल फिनिसिङ डिपार्टमेन्टमा काम गर्थे।
यो चाहिँ कच्चा पदार्थ, र मेटेरियलको जुन एउटा कच्चा पदार्थ हो, यसको चाहिँ यो 4 तला माथिबाट हामी यसलाई मिक्सिङ गरेर त्यहाँ विभिन्न केमिकल मिक्स गरेर ल्याउँछौँ। अनि त्यसपछि त्यो भएको चाहिँ यो अर्ध तयारी रबर भनौँ न यसलाई, यो अर्ध तयारी रबर यो लामो टाइम स्टक भएको कारणले लामो टाइम भएर यो यस्तो भनौँ न अलि नराम्रो देखिएको हो।
ए,
अब यसको धेरै प्रोसेस छ, यो सुरुवात प्रोसेस मात्रै भयो।
यो आउँदाखेरि चाहिँ कस्तो आउँछ? अनि पहिला र मेटेरियल चाहिँ कस्तो, यो लिक्विडमा आउँछ?
होइन, यस्तो हुन्छ सर, यसको लिक्विड पनि हुन्छ होइन, यसको ठोसहरू नै धेरै हुन्छ। यसको 58 किसिमको चाहिँ र मेटेरियलहरू यसमा चाहिँ मिक्स गरेर त्यो आइसकेपछि यो चाहिँ अहिले अर्ध तयारी एउटा रबर भनौँ न, यो ग्रिन रबर भन्छ क्या यस्तोलाई। यो अहिले अलिक फोहोर लामो टाइम डस्टको कारणले फोहोर भएको यो भइसकेपछि यहाँबाट चाहिँ अब प्रोसेसमा गयो। सबभन्दा सुरुवाती प्रोसेस भनेको यो मिक्सिङ, सबै र मेटेरियलहरूलाई मिक्स गरेर अब यहाँ आयो। यो चाहिँ रबरहरू विभिन्न गरेर अब यताबाट उता गएपछि फेरि हामी नाइलन फेब्रिक अनि त्यहाँबाट वायरहरू जुन तपाईँको टायरहरू बन्दाखेरि काहीँ काहीँ पङ्चर भएर सडकमा हामीले त्यो तार देख्छौँ नि, त्योहरू चाहिँ उता त्यो टायर बिल्डिङ क्यालेन्डरमा गएर हामी फेब्रिक जोड्छौँ।
हो हो।
अनि यतापट्टि यो गएर चाहिँ बिड वायर भन्ने ठाउँमा चाहिँ गएर हामी चाहिँ त्यो रबरको त्यो बिडर वायरलाई जोडेपछि अनि एउटा ग्रिन टायर तयार हुन्छ। त्यो ग्रिन टायर तयार भइसकेपछि सबैहरू विभिन्न पार्टहरू हुन्छ, त्यसको धेरै किसिमको पार्टहरू जोडेर अनि एउटा ग्रिन टायर तयार भइसकेपछि त्यो ग्रिन टायर लगाएर हामीले चाहिँ एउटा प्रिहिटिङ रुममा यसको सिस्टममा 24 घन्टा चाहिँ यसलाई चाहिँ हिट गरेर राख्नुपर्छ भन्ने एउटा सिस्टम हुन्छ।
ए,
त्यो सिस्टम गरेर राखिसकेपछि अन्त हामीले क्युरिङ भन्ने ठाउँमा जान्छ, जहाँ चाहिँ त्यहाँ टायर बन्छ। त्यहाँ विभिन्न साइज अनुसारको पाक्ने सिस्टम हुन्छ। तपाईँको सानो टायरलाई 30 मिनट लाग्छ भने सबभन्दा ठुलोलाई 75 मिनट लाग्छ। त्यो टायरको साइज हेरेर कोही 50 मिनटमा पनि पाक्छ, कोही 60 मिनटमा होइन। अनि त्यसरी पकाइसकेपछि त्यसपछि बल्ल टायर हुन्छ। यो टायरको प्रोसेस चाहिँ अलि धेरै नै लामो भनौँ न।
हामीले कति थरी टायर उत्पादन गर्थ्यौँ?
यो यस्तो हुन्छ, टायरको तिनवटा हुन्छ, एउटा प्यासेन्जर टायर भन्ने हुन्छ, एउटा नन ट्रक टायर, एउटा ट्रक टायर भन्ने हुन्छ। त्यो चाहिँ तिन किसिमको हुन्छ टायर, एउटा प्यासेन्जर टायर, एउटा नन ट्रक, एउटा ट्रक टायर। ट्रक टायर भनेको बस, ठुल्ठुला गाडीहरूमा हाल्ने भनौँ न, ट्रकहरूमा हाल्नेलाई चाहिँ ट्रक टायर भन्छ। अनि चाहिँ नन ट्रक भनेको चाहिँ त्यो सानो खाले भेहिकल, मझौला टाइपको हाल्ने नन ट्रक, र सबभन्दा सानोलाई चाहिँ प्यासेन्जर टायर भन्छ, कारहरूमा लाग्ने, भ्यानहरूमा लाग्ने त्यो हुन्छ। अब त्यसमा पनि फेरि साइज धेरै हुन्छ। टोटल गरेर गोरखकालीमा चाहिँ त्यस्तो गरेर सबै प्याटर्न गरेर हाम्रो विभिन्न भनौँ न डिजाइनमा 26 किसिमको टायर हामीले निकाल्थ्यौँ।
ए, अनि अब यहाँबाट चाहिँ सुरु भयो भन्नुभयो होइन?
हजुर,
अब यो चाहिँ कतिवटा मेसिन हुँदै हुँदै लास्टमा पुग्दाखेरि कति चरण पार हुन्थ्यो?
यस्तो हुन्छ यसको। यो तपाईँको सुरुको फेज चाहिँ योभन्दा 4 तला माथिबाट हामीले विभिन्न केमिकलहरू मिक्स गरेर त्यहाँबाट चाहिँ त्यो मिलहरूमा पेल्दै, यस्तो ओपन मिलहरूमा पेल्दै पेल्दै ल्याउँछौँ। ल्याएपछि यसको धेरै पार्टहरू हुन्छ। अब यो हाम्रो यतापट्टि खुला भएको भए अझ तपाईँहरूलाई हेर्न सजिलो हुन्थ्यो, अहिले त्यो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ एउटा यताबाट जान्छ, यो रबर गइसकेपछि एउटा क्यालेन्डर भन्ने हुन्छ, एउटा बिडवायर भन्ने हुन्छ, एउटा टायर बिल्डिङ भन्ने हुन्छ होइन, कटरहरू भन्ने हुन्छ। त्यो सबै कुरालाई जोइन्ट गरेर एउटा चाहिँ तपाईँको ग्रिन टायर तयार हुन्छ क्या। ग्रिन भनेको काँचो टायर। त्यो भएपछि त्यो प्रोसेस हुँदै गएर प्रिहिटिङ हुन जान्छ। प्रिहिटिङबाट क्युरिङ भएपछि क्युरिङले फेरि तपाईँको लएर एउटा गर्छ, अनि त्यो डिस्प्याच हुन्छ। डिस्प्याचमा फेरि क्वालिटी कन्ट्रोल, क्वालिटी चेकहरू हुन्छ। टायर तिन किसिमको हुन्छ, एउटा क्वालिफाइड भनेको सबभन्दा राम्रो, अलिकति कम बिग्रेर हाने रेस्ट्रिक्टेड भन्ने हुन्छ, कामै नलाग्ने रिजेक्ट, तिन प्रकारको टायर हुन्छ। त्यो रिजेक्ट टायर त प्रयोगमा आउँदैन। त्यो रेस्ट्रिक्टेड टायर चाहिँ प्रयोगमा आउँछ तर त्यसको वारेन्टी हुँदैन क्या, त्यो भरपर्दो भएन नि भने 3 किसिमको टायर भएर बल्ल त्यो चाहिँ डिस्प्याच गरेपछि मार्केटमा जाने हो। यसको प्रोसेस त अझै मसिनो चाहिँ हेर्ने भने धेरै हुन्छ, तर सरसर्ती नर्मल्ली चाहिँ यही हो।
सरकारले टायर उद्योग चलाउन 2041 सालमा 670 रोपनी जग्गा अधिग्रहण गरेको थियो। 2042 सालमा तत्कालीन राजा वीरेन्द्रले उद्योगको शिलान्यास गरे। 7 वर्षमै भवनहरू ठडिए, मेसिनहरू फिट गरिए। 2049 सालदेखि गोरखकाली रबर उद्योगले टायर उत्पादन सुरु गर्यो। गोरखकाली टायरको काठमाडौँ, पोखरा, चितवन, बुटवल, वीरगञ्ज लगायतका ठूला सहरमा 30वटा डिपो थिए। यहाँको टायर विदेशमा पनि निर्यात हुन्थ्यो। नेपालमा विदेशबाट धेरै टायर ल्याउनै पर्दैनथ्यो। तपाईँ सुरुमा यहाँ काम गर्दाखेरि चाहिँ यहाँको वातावरण कस्तो थियो?
यो त अहिले जुन यो झाडी यो देख्दा, कल्पना देख्दाखेरि चाहिँ तपाईँको नेपालमा पनि यस्तो उद्योग पनि हुँदो रहेछ, यहाँ पनि केही सम्भावना रहेछ भनेर त एउटा यस्तो ऊर्जावान टाइम थियो कि तपाईँको 24 our 3 shift नै यो फ्याक्ट्री चल्थ्यो होइन। कर्मचारीहरू कोही बिहान 5 बजेबाट आउँथे, कोही 7 बजेबाट आउँथे, 2 बजे चेन्ज हुन्थे, बेलुका रातिको 12 बजे चेन्ज हुन्थे गरेर 24 घन्टा फ्याक्ट्री चल्दाखेरि त्यस्तो अवस्था थियो। यहाँबाट सामान गएको गाई हुन्थ्यो, आएको आइ गर्थे होइन। यसको माहौल एउटा औद्योगिक जुन हामीलाई गर्व लाग्थ्यो यो फ्याक्ट्रीमा जाइरहँदा।
तपाईँ त अझ यहीँ नजिकैको बासिन्दा पर्नुभयो है?
म अब यहाँको स्थानीयवासी र त्यहाँमाथि हाम्रो जग्गा नै अधिकरण भएको मान्छे म त।
ए
त्यो जग्गा अधिकरण भएको कारणले पनि मेरो जागिरमा प्लस पोइन्ट हो। त मैले जागिर पाउनुको एउटा कारण जग्गा अधिकरणलाई, घर जग्गा अधिकरणलाई विशेष ग्राह्यता दिने भनेर भनेको कारणले मैले जागिर पाएको पनि घर जग्गा अधिकरण परेको कारणले पाएको हो होइन।
ए ए
अब त्यो सम्झिँदा अहिले हामीलाई यो एउटा जुन झाडी जङ्गलमा परिणत हुँदाखेरि यो हामीलाई धिक्कार लाग्छ। अब हामीले जागिर नखाम्ला, खाइँदैन होला, तर यो फ्याक्ट्री फेरि पुनः सञ्चालन भएर एकचोटि चाहिँ पहिलेकै स्थितिमा देख्ने रहर छ। सम्भवतः हेरौँ, अब अहिलेको गभर्मेन्टले चलाउने भन्ने कुरा, सरकारले चलाउने भन्ने कुरा सुनिएका छौँ। चलायो भने हामीले यो पूर्व कर्मचारीको हैसियतले, हामीसँग यहाँ टेक्निकल नलेज भएको हैसियतले हामीले के सहयोग गर्नुपर्छ, हामी र स्थानीय पनि भएको हैसियतले हामी गर्न तयार छौँ। अहिलेको सरकारले यो चलाओस् भन्ने हामीले चाहिँ एकदम कामना पनि छ होइन, आशा पनि गरेका छौँ।
यो जग्गा अधिग्रहण चाहिँ कति सालमा भयो?
यो 2042 सालमा चाहिँ यो जग्गा अधिकरण सकिएको हो होइन।
ए
त्यो चाहिँ यहाँ धेरै जग्गा जमिनहरू यही गोरखकाली रबर उद्योग सञ्चालनको लागि भनेर दिए। त्यो बेलामा हामीले सुन्नमा आएको यथार्थ भने जम्मा 1 करोड 14 लाखमा चाहिँ यो जग्गा अधिकरण भएको त्यो बेलामा 42 सालमा होइन।
हजुर। ए
अब अहिले यसको त भ्यालुएसन नै जग्गाको कहाँबाट कहाँ पुगिसक्यो होइन। त्यसले गर्दाखेरि अब जनताले उद्योगको लागि भनेर दिए यस्तो बस्ती, यति राम्रो ठाउँ, अब सरकारले चाहिँ 7वटा उद्योग चलाउने चाहिँ जुन एउटामा 1 नम्बरमा गोरखकाली रबर उद्योग छ, त्यो चलेको देख्न पाइयोस् भन्ने चाहिँ हाम्रो आशा।
यो निर्माण हुँदाखेरि चाहिँ त्यतिखेरको बेला चाहिँ कस्तो थियो अलिकति सम्झिनु?
इरेक्सन पिरियड चाहिँ जुन यो फ्याक्ट्री एउटा इरेक्सन पिरियड हुँदाखेरि त्यो बेलामा त हामी जागिरी थिएनौँ होइन।
हजुर।
नभए पनि हामी त घर जग्गा अधिकरण परेर यहाँबाट विस्थापित भएर फेरि बाहिर गएको मान्छे। यो उद्योगलाई घर जग्गा छोडेर उसले केही सर्टेन पैसा दियो हाम्रो बाहरूलाई, हामी त बच्चै थियौँ होइन।
ए हजुर। हो हो।
दिइसकेपछि अनि त्यहाँबाट गएर यो जुन इरेक्सन बन्दाखेरि त त्यसको माहौलै अर्को थियो नि, यो त अर्कै स्थिति थियो नि, यस्तो ठाउँमा यस्तो भयो भन्ने थियो होइन। अहिले बन्दाले चाहिँ धेरै निराश भएको छ। अब हामीले जागिर नखाए नै आउँदो पुस्ताले, यहाँका लोकलले, गोर्खा जिल्लावासीहरूले र जुन अहिले विदेश विदेश भनेर जुन मान्छे एउटा वैदेशिक रोजगारीमा खनिनु परेको केही 200-400 भने पनि युवाहरू यो ठाउँमा बस्दिने वातावरण बन्यो भने धेरै राम्रो हुने भनेर यसको अर्गनाइजेसन चार्टमा जुन यो गोरखकाली रबर उद्योगलाई चाहिँ 588 कर्मचारी चाहिन्छ भनेर अर्गनाइजेसन चार्ट नै टाँसेको थियो व्यवस्थापनले प्रशासन भवनमा होइन।
पहिला चाहिँ कतिजनासम्म काम गर्थे यहाँ? ए
तर त्यो 588 चाहिँ कहिले पनि राखेन।
ए
हामीले 420सम्म 25सम्म राखेको चाहिँ मैले पनि थाहा छ, त्योभन्दा बढी कर्मचारी चाहिँ राखेन।
ए ए
अर्गनाइजेसन चार्ट अनुसारको कर्मचारी चाहिँ थिएनन्।
तपाईँको चाहिँ कुन डिपार्टमेन्ट थियो?
मेरो यो चाहिँ म यो टायरको फाइनल फिनिस म काम गर्थेँ।
मैले चाहिँ यो टायरहरू सबै बनिसकेपछि त्यो टायरहरूको चाहिँ एउटा क्याटेगोरी हुन्छ होइन, त्यो क्याटेगोरीहरू हेरेर त्यहाँबाट चाहिँ एउटा स्टोरलाई ट्रान्सफर गर्ने, त्यसको क्वालिटी हेर्ने र त्यसको डिस्प्याचको काममा चाहिँ म हेर्थेँ।
ए, अनि अब यो उद्योग चाहिँ धराशायी चाहिँ कसरी भयो दाइ?
अब यो गोरखकाली रबर उद्योग धराशायी हुनुमा मलाई लाग्छ दुई तिनवटा कुराले फ्याक्ट्रीले काम गरे। एउटा त यहाँको व्यवस्थापकीय जुन एउटा थियो जसले यो फ्याक्ट्री चलाइरहेको थिए उनीहरूकोले नै राम्रोसँग एउटा चलाउन नसकेको भन्ने मलाई लाग्छ। अर्को कुरो यो समय अनुकूल समय सान्दर्भिक चाहिँ यसको जुन एउटा टेक्नोलोजी हुन्छ नि, त्यो टेक्नोलोजीहरू पनि चेन्ज गर्नुपर्ने थियो कि होइन।
हो हो। ए
अहिले यो गोरखकाली रबर उद्योगमा भएको टेक्नोलोजी तपाईँको यो रस्ताबाट चाइना हुँदै नेपाल भित्रिएको भन्ने सुन्नमा आएको छ। अहिले यसको यो फेज आउटै भएर यसको कुनै पनि पार्ट पूर्जा सामानहरू पनि चाइनामा पनि पाइँदैन कि होइन।
ए
एउटा त्यो समय अनुकूल परिमार्जित टेक्नोलोजी चेन्ज गर्न सकेन, एउटा व्यवस्थापकीय कमजोरीले गर्दा पनि भयो, र एउटा यसले जति चाहिँ भनौँ न एउटा टार्गेट थियो नि यसले मिट गरेर जुन वार्षिक टायर उत्पादन गर्ने 88,000 लक्ष्य ल्याएको थियो नि, 88,000 लक्ष्य कहिले पनि पुर्याएन क्या यसले।
हो ए
52,624 टायरसम्म निकाल्यो यसले। त्यो म किन फाइनल फिनिसको इन्चार्ज भएको हैसियतले र मैले त्यो देखेको सबभन्दा बढी प्रोडक्सन र त्यो टार्गेट मिट पनि गर्न सकेन क्या।
ए अँ ए
त्यसले गर्दा यो तिनवटा कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो फ्याक्ट्री बन्द भयो को कारण चाहिँ यही हो।
भनेको तपाईँहरूले काम गर्दा गर्दै तलब खान समस्या भएको, अब समयमा तलब दिन नसकेको चाहिँ कहिलेदेखि हो यो?
यो तपाईँको पछि यो तलब जब यो चाहिँ फ्याक्ट्री चलिरह्यो, रन भयो, त्यो हुँदै गएपछि मलाई लाग्छ, मलाई ठ्याक्कै त होइन कि त यो 75मा बन्द भयो भनेपछि यो 65को हाराहारीमा 65 2065बाट यो बिचमा चाहिँ यो गडबड भयो क्या।
ए
गडबड भएर कर्मचारीलाई तलब खुवाउन नसक्ने, अनि त्यही तलबको लागि चाडबाड दसैँ आउने, मन्त्रालयसँग गएर ऋण माग्नुपर्ने, त्यो ल्याएर खुवाउनु पर्ने, अनि र मेटेरियलहरू खरिद गर्न पैसा प्राप्त नहुने, सरकारसँग गुहार गर्नुपर्ने, अब यस्तो यस्तो कारणले चाहिँ हुँदै र यो जीर्ण र धराशाय बन्दै चाहिँ त्यतिखेरदेखि गएको हो। अब तपाईँको 2071 चैत्र 23 गते अन्तिम प्रोडक्सन गरेपछि त फ्याक्ट्री पनि बन्द भइहाल्यो। त्यसपछि भूकम्प पनि आयो। अब भूकम्पले यसको कतिहरू आन्तरिक रूपमा क्षतिहरू भयो। अब त्यो त पछि फ्याक्ट्री ओन नै गरिएन होइन।
हो हो।
तर बिल्डिङै खासै मिसिनहरू चाहिँ त्यो यति मजबुती तालले चाहिँ बनाएको रहेछ कि त्यो कतै पनि त्यस्तो बिग्रेको चाहिँ देखिँदैन। यो ड्रेनहरू चाहिँ केही भयो कि भन्ने हामीलाई लाग्छ।
ए अहिले पनि आएर उद्योग त तपाईँ हेर्नुहुन्छ होला होइन बेला बेलामा, कस्तो लाग्छ?
होइन, म त अब यस्तो छ, अब आइन्छ होइन। अब यो उद्योगले नै हामीलाई अब एउटा भर्खरको जवानीमा 20 वर्षको उमेरमा जागिर खुवायो। अब यही उद्योगले नै एउटा आर्थिक हैसियतमा बच्चा बच्ची पढाउने, घर बनाउनेदेखि लिएर एउटा पाटोमा पुर्यायो नि, पुर्यायो। यसको त सबभन्दा माया, अरूले त मन्दिर सन्दिरको कुरा गर्छन्, त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई त हाम्रो जिन्दगीको मन्दिरै गोरखकाली हो भन्ने फिल हुन्छ नि। हामीलाई त त्यो भित्रैबाट दुखिया छ नि। अब आएर यो फ्याक्ट्री चल्ने भयो भने त हामी जुनसुकै सहयोग गर्न पनि तयार छौँ। हामीलाई जागिर दिन नि परेन क्या, किनभने हाम्रो एजले पनि अब नपाइएला नहोला होइन, आउँदो पुस्ताले खान्छ।
भएन।
तर हामीले जानेको सिप दक्षता त छ नि हामीसँग, त्यो चाहिँ हामी सिकाउन तयार छौँ कि अझै पनि हामी संस्थालाई सहयोग गर्छौँ।
अब यहाँ अहिले सेक्युरिटीको लागि दुई तिनजना मान्छे हुनुहुन्छ, यो मेसिनहरू चाहिँ कुनै बिग्रिने तोडफोड हुने त्यस्तो खालको त केही भएको छैन?
त्यस्तो खासै यो हेर्नुहोस्, यो भनौँ न अब बाहिर भएको भए के हुन्थ्यो थाहा छैन। यो हाम्रो पहाडी उसमा यो आएर यहाँको लोकल्ली मिसिनहरू चलाउने, मिसिनहरूलाई बिगारिदिने होइन, मिसिन यस्तो गर्ने त कसैले पनि गर्दै गर्दैन होइन।
हो
तपाईँको त्यो सामान्य बाहिरको घाँस दाउराहरू काट्ने जङ्गलमा अब जसले गरेका छन् होइन, त्यो आएर त्यो सामान्य लाने कुरा त भइरहेछ, तर मिसिनैलाई क्षति पुर्याउने, मोटरै उखालेर लाने त्यस्तो काम त गर्दैनन्।
हो हो। ए अब त टायर बनाउँदाखेरि नि अब यो मेसिनहरू त काम लाग्दैन होला है?
अब यस्तो छ, तपाईँको यो बाइस टायर टेक्नोलोजी हो, अहिले रेडियल टायर टेक्नोलोजी पनि आइसक्यो होइन। अब यो चाहिँ कस्तो भने सबै मेसिनहरू पहिला अटो थियो, अहिले म्यानुअलमा गइसक्यो के होइन।
अथवा म्यानुअल थियो र अटोमा गयो कि?
होइन, अटो थियो, त्यो बिग्रिँदै अब पुरानो हुँदै गएपछि म्यानुअलमा गइसक्यो क्या।
ए ए
अब यसलाई मर्मत सम्भार गरेर अब अलिकति चलाउने कुराहरूमा त रहला होला आफ्नो ठाउँमा भयो होइन। तर यही मेसिनको अब यही टेक्नोलोजीबाट चाहिँ त हामी त विश्व बजारसँग प्रतिस्पर्धा गर्न त गाह्रो छ, धेरै गाह्रो छ यो।
गाह्रो छ। 2071 चैतदेखि उद्योगले टायर उत्पादन गर्नै छाड्यो। कर्मचारीहरू हाजिर गरेर मात्र बसिरहेका थिए। 2075 साल माघ 3 गते मन्त्रिपरिषदले उद्योग बन्द गर्ने निर्णय गर्यो अनि कर्मचारीलाई अनिवार्य अवकाश दियो।
त्यसपछि उद्योगको गेटमा ताला लागेको छ। हेरविचारका लागि 3 जना सुरक्षा गार्ड राखिएको छ। उद्योग बन्द भएपछि फेरि सञ्चालन गर्ने विषय राजनीतिक एजेन्डा बनिरहेको छ। 2079को चुनावमा तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले यो क्षेत्रबाट चुनाव जित्दा गोरखकाली रबर उद्योग खोल्ने बाचा गरेका थिए। 2082को चुनाव जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीको बाचा पनि उद्योग खोल्ने नै छ। सरकारले पुनः सञ्चालनमा आउन सक्ने उद्योगमा गोरखकाली रबर उद्योगलाई पनि राखेको छ। सरकारले गठन गरेको समितिले हालै गोरखकालीको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गरेर अर्थमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। समितिले रणनीतिक साझेदार ल्याएर वा निजी क्षेत्रलाई दिएर उद्योग चलाउन सुझाव दिएको छ। नयाँ सरकार बनेपछि गोरखकाली रबर उद्योग सञ्चालनमा आउने आशा पनि स्थानीय बासिन्दामा छ। मजुवा देउरालीकै धनकुमारी गुरुङ पनि हिजोआज यो उद्योगभित्र बाख्रा चराउँछिन्, तर उनलाई यहाँ बाख्रा चराउन मन छैन। उनको रहर त उद्योग चलेकै हेर्ने छ। कतिवटा बाख्रा छ?
हाम्रो छ बाबु, सबै गरेर 30-35वटा छ यहाँ।
ए, अहिले यहाँ चराउन ल्याउनु भयो? अनि यो त उद्योग, यो त टायर फ्याक्ट्री होइन, चराउन दिन्छ?
हो के गर्नु यस्तो जङ्गल बना, चौकीदार बस्छ, गेट छोडेर जान्न, यो सबै चोर लाएर उयो त सबै हामी फाँड्दै गोड्दै चलाउँदै गरे
ए, तपाईँहरूले फाँड्यो?
हो। यो सबै हामीले फाँडे हो। हेरी यो भित्ताको मान्छेले यो अगाडि पछाडि सबै हामीले फाँडे हो।
ए
कि यो यतापट्टि सबै हामीले फाँडे हो। ऊ त्यहाँ यहाँ ऊ हिजो त्यता फाँड्यो, अब कता फाँड्छ आज।
ए, पहिला यहाँ उद्योग पहिला त चलेको थियो होइन यो उद्योग?
सबै हामी गोठालै चल्या हो बाबु। पहिले त राम्रै चल्या हो, के गर्ने, जता पनि नेता बढी भएपछि त्यही त हो नि। नेपालको सबभन्दा ठुलो फ्याक्ट्री हो यो पहिले, अहिले सबैभन्दा गइगएको यो भयो। किन? यो सबै नेताहरूको दलालीहरूको कमजोरले हो यो होइन लु भन्नु त।
हो।
यो सबैजनाले राम्रोसँग उद्योग गर्दादेखि तपाईँ हामी जस्तो बेरोजगार भएर किन बस्नु पर्थ्यो होइन? यो ठाउँको मान्छेले सुरक्षा गरेर सुहाउँदोको अन्धको मान्छेले सुरक्षा गर्दादेखि कति हुन्थ्यो। यहाँ वर्षै पछि यहाँ यो फेदीको मान्छेले फान्ने हो, फुलपारीको मान्छे आउँदैन, चोर्नु दाउरा चोर्नु आउने मात्रै हो होइन।
अँ।
अन्धा अन्धाको मान्छे घुम्न आएको जस्तो बनाउँछ। एउटा कुरा है बाबु, म त यही ठाउँको मान्छे हो, म 40-42 वर्ष भयो यो ठाउँमा म आएको। 3 वर्षपछि यो उद्योग अधिकरण परेर अफिस खुल्या हो है।
ए अँ।
मेरै मित मामाको छोरा हरिमल्लाले अधिकरण पारे हो यो जग्गा, छोपराको चिनखर्काको छोराले भनेदेखि यो कति राम्रोसँग भएको थियो।
ए हजुर हजुर।
हाम्रो नेपालको टप सबभन्दा ठुलो उद्योग यो हो।
तपाईँको कोही मान्छे काम गर्नुहुन्थ्यो यहाँ?
मेरो श्रीमान यहाँ काम गरी गरी बित्या हो बाबु।
ए, कति वर्ष काम गर्नुभयो?
मेरो बुढाले कति 22 23 वर्षमा 23 वर्ष लागेको थियो काम गरेर, 23 वर्ष लागेको थियो।
ए
के अरे ऊ थाहै भएको पनि उसले 16 वर्ष भएको थियो होइन, त्यतिमा बित्या हो। त्यहाँबाट हामीलाई कसैले दिएन रोजगार। अहिले झन् हुँदा हुँदै ए एमाले रे, ए काङ्ग्रेस रे, माओवादी रे होइन, सबै ठाउँ ठाउँमा नेता भयो, आयो हेऱ्यो खायो गरेर अहिले तनाव बनाएर यस्तो बनाइदियो।
अँ।
के गर्ने, सबैको मन यस्तो न। ऊ भाइहरूसँग गएछ उता उहाँ काका र मेरो अब ल्याउनै छ, ल्याउनै छ।
यो सबै तपाईँको बाख्रा हो यो? उता। ए
हामी 4-5 जना हुन्छ, कोही बाख्रा छेक्ने, कोही झारी फान्ने बाबु।
हजुर।
हामीलाई कराउँछ, कराउनु त हामीले पनि यो राम्रो उद्योग यस्तो भएदेखि हामीले पनि ल्याउनु हुन्न, हामीले नै बुझ्नुपर्छ।
ए
तर यहाँ त बेसरी जङ्गल भएर अहिले त हामी त फाँड्दै बाख्रा चराउँदै गरेको। यी राबु साउनतिर नि फाँड्यो, दसैँमा फाँडेको झारेर फेरि अलिअलि फाँड्दै ल्यायो।
यो त सबै फाँड्दै ल्याए अहिले हामी।
घाँस पनि काट्नुहुन्छ?
घाँस त हामी त यहाँ त काट्दैन बाबु, बारीमै हुन्छ।
ए अँ भने
यो घारी फान्ने र यो चराउने मात्रै हो बाबु।
यहाँ जना ऊहरू त लाग्दैन होला है, चितुवाहरू त आउँदैन?
चितुवा लागेर त गोठालो लाउनु पर्यो, सबैजना छेक्नु पर्यो, नत्र त सबैजना घारी फान्नु पाएदेखि त आगो जति घारी फान्नु पाए त 2-4 दिनमै सक्थ्यो नि। यो भित्तामा कति मार्यो कति मार्यो, यो भित्तातिर झऱ्यो भनेर अहिले भरे मारिदियो। हिजो होइन आएको थियो नि एउटा मारिदियो यो भित्तामा। यस्तो छ।
ए पहिला त यहाँ उद्योग चल्दा त धेरै चहल पहल थियो होला है?
चलपल्ने बाबु, कमाउनेले कमायो, के अरे बुद्धि हुनेले त सतपाया गर्यो नि ठाउँ ठाउँमा। अब कोहीले त त्यही खाने त्यही लाउने गरेर बिचरा अहिलेको जस्तो जमानाको जस्तो तलब थिएन। हाम्रो बुढाले त 34 रुपियाँमा गरे हो बाबु यहाँ काम।
ए
पहिले फर्स्टमा यहाँ आधिकरण पारेपछि त अब घर उभाउनु त झ्याल ढोका चाहियो होइन। सिकर्मीमा ऊ उहाँ काकाहरू यही ठाउँमा जागिर खाएको, यही ठाउँको स्थानीय हो त।
ए
मेरो बुढाले के अरे यो मिस्त्री काममा एकदम फस्को थियो। सुरुपैबाट मिस्त्रीमा काममा यो झ्याल ढोका सबै बनायो, क्वार्टरमा क्वार्टर बनायो। त्यहाँबाट बल्ल यो आएर बस्ने मान्छेहरू बस्ने ठाउँ बनाएपछि बल्ल यतापट्टि थाल्यो हो। गर्दाखेरि मेरो यहाँको के अरे सिकर्मीको दुई ता एक उता ऊभन्दा माथि एक ता थियो हाकिम, त्यो मुनि ताको मेरो बुढा हो यो सिकर्मी शाखाको।
ए अँ ए
त्यसो यहाँ काम गरेँ। मेरो घर यहीँ हो बाबु।
यो उद्योग चल्दै त तपाईँहरूलाई पनि रमाइलो हुन्थ्यो होला
हामीलाई बेसरी रमाइलो लाग्थ्यो बाबु, रमाइलो लाग्थ्यो। हामी त हेर्नु यहाँ बाख्रा चराउन आउँछ, कति मान्छे देख्छ, कोही भित्र पसेर ऊ पानीको ट्याङ्की भित्र भित्र धरी त्यो के अरे फोटोकपी गर्ने भाँडा ल्यापटप लगेर चोरेर त्यो भित्र बसेर फुटाएर कस्तो गरे।
है?
जसरी हुन्छ परिवर्तन गर्नु पर्यो, आफ्नो देशको माया गर्नु पर्यो होइन।
हो
जहाँको मान्छे नि आएर खानु सक्छ, यहाँको मान्छे अन्त गएर खानु सक्छ, अन्तको मान्छे यहाँ आएर नि रोजगार पाउँछ नि त बाबु, होइन लु भन्नु।
अँ हो
यो भन्ने कुरा सबै नेताहरूले पनि बुझ्नुपर्छ, स्थानीय मान्छेले नि बुझ्नुपर्छ। गोर्खा जिल्लाको रबड उद्योग भनेर हामीले मात्रै जागिर खान्छ भन्नु पाउन्न।
हो
सिप्नाले पढेको सिप हुनेलाई चाहिनेलाई पढेको ल्याउनु पर्यो होइन। एउटा के अरे मिसिन चलाउने मिसिनै चलाउने बाहिरबाट यहाँको मान्छेले जान्दैन भने बाहिरको मान्छेले ल्याउनु पर्यो, सबै जोड्नु परेन।
पऱ्यो पऱ्यो हो
मायामा सबैले जुडेर आइटम सबै जुडेपछि पो बल्ल विकास हुन्छ।
बल्ल चाहिँ पुरा हुन्छ त होइन?
हो हो बाबु, ल त्यही भनिदिनु, तपाईँहरूले कुरा त्यही पुर्याउनु।
हस् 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 हस्।